मैले काठमाडौँको भेला छोडेर यहाँ आएको हुँ। काठमाडौँको भेला पेरिस डाँडामा चलिरहेको छ, उपत्यकाभित्रको। हामी अहिले देशमा घटिरहेको विभिन्न घटनाहरू छन्, तपाईहरू त्यसमा जानकार हुनुहुन्छ। धेरै त्यसतिर जानुभन्दा पनि अब हामीले कता लाग्ने भन्ने कुराको प्रमुख कुराहरू छ। प्रमुख कुराहरू, सरकार हाम्रो थियो, हाम्रो शिरमा कफन बाँधेर जनताहरूसँग हात जोडेर तपाईहरूले एकचोटिका लागि हामीलाई बहुमत दिनुहोस्, हामी यो देश परिवर्तन गर्छौँ भनेर जुन कफन बाँधेर हामीले भोट मागेका थियौँ, त्यो भोटका आधारमा नेताहरूले नेतृत्व गर्नुभएको थियो। त्यो नेतृत्व राम्रोसँग गर्नुहोस्, देश अगाडि बढोस्। र तपाईहरूलाई एक दुईवटा देशको कुरा भन्छु म। आयरल्यान्डमा जुन पुस्ताले देश बनाउन सुरु गर्यो, जुन पुस्ताले आन्दोलन गर्न सुरु गर्यो, त्यही पुस्ताले सबै चिज विकास गरेर उसले नै आफूले अहिले त्यसको सुख सुविधाहरू भोगिरहेको छ। हामीले सोचेका थियौँ राणा शासनदेखि लिएर पञ्चायती शासनदेखि लिएर अहिलेका यी राजा रजौटाहरूको शासनसम्म तोडेर नेतृत्व गरेका नेताहरूले पक्कै पनि यहाँभित्रका विकृति विसङ्गतिहरूलाई हटाएर हामी युवाहरूलाई एउटा दिशा बोध गराउनुहुनेछ भन्ने मलाई जुन सोचका साथ हामी लागेका थियौँ त्यो कुरा हुन सकेन। त्यस कारणले आज हामी जहाँ छौँ, हिजो जहाँ थियौँ आज हामी त्यहीँ पुगिरहेछौँ। त्यो कुरा नेताहरूप्रतिको हामीले जुन विश्वास गऱ्यौँ त्यसमा कुठाराघात भएकाले यो भएको हो। त्यस कारणले म सबै कमरेडलाई सलाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने युवा सङ्घका केन्द्रीय सदस्य भेषराज कमरेड, सञ्चालक कमरेड, सहसंयोजक दीपक कमरेड हुनुहुन्छ यहाँ, उपत्यकाको अध्यक्ष तीर्थ कमरेड हुनुहुन्छ केन्द्रीय सदस्य। यी सबै कमरेडहरूलाई सबैलाई अभिवादन फेरि पुनः दोहोऱ्याउँदै हामी शिरमा कफन बाँधेर अब सडकमा उत्रिनुपर्ने बेला भएको छ। हिजो हामीले 240 वर्ष जडा गाडेको राज संस्थालाई फाल्यौँ, जसको अवशेष अहिले पनि गाउँ गाउँमा जानु हो भने राजा आऊ देश बचाऊ भनिरहेका छन्। त्यो अवशेषलाई समेत हामीले त्यत्रो जडा गाडेको अवशेषलाई समेत उखालेर फाल्न हामी 19 दिनको आन्दोलनले सक्यो भने नेताहरूको भर भनेको हामी कार्यकर्ता हो। हामी भएनौँ भने नेताहरू केही छैनन्, कुनै नेताहरू पनि। हामी कार्यकर्ताहरूको कारणले मात्रै नेता हो। त्यस कारणले नेताहरूले बुझे हुन्छ, 240 वर्षको राजा फाल्न 19 दिन लाग्यो भने जननिर्वाचित भर्खर निर्वाचनबाट आएका नेताहरू फाल्नका लागि हामीलाई 19 दिन पनि लाग्ने छैन। हामीले यो संविधान बचाउनका खातिर, यो देशलाई बचाउनका खातिर, अहिलेको व्यवस्थालाई बचाउनका खातिर, अहिलेको संहितालाई बचाउनका खातिर, अहिलेको गणतन्त्रलाई बचाउनका खातिर अब हामी हाम्रो देशको रक्षा गर्नका लागि हामी कुनै गुप्तचर संस्थासँग वार्ता गर्नु पर्दैन। हामी हाम्रो देशको जनतासँग वार्ता गर्नुपर्छ, जनतासँग बस्नुपर्छ, हिम्मतका साथ भन्नुपर्छ। हाम्रा नेताहरूले कमजोरी गरे, नेताहरूले कमजोरी गरे, राष्ट्र डुबाउन थाले, ती नेताहरूको विरुद्धमा लाग्ने कि नलाग्ने? हिजो को कहाँ थियौँ छोडिदिउँ, कसले कसलाई मानेको थियौँ त्यो पनि छोडिदिउँ। हामी सँगै बस्दा फरक फरक विचारद्वारा पनि हिँडेका होलाौँ, तर अब हामी सँगै छैनौँ, अब छुट्टिसकेका छौँ। यो प्रष्ट भइसकेको छ। नेपालको संविधानमाथिको कुठाराघात भएको छ। सरकारले सिफारिस गरेर राष्ट्र सम्मानित संविधानको रक्षक भन्ने राष्ट्रपतिले समेत यसलाई कुठाराघात गरिरहेको बेलामा हामी अब संविधानलाई कुठाराघात गर्ने कुनै पनि संस्थालाई बाँकी राख्ने छैनौँ। हामीले राष्ट्र संस्था फाल्यौँ भने राष्ट्रपति फाल्न हामीलाई कुनै कोही बात छैन, प्रधानमन्त्रीलाई उखेड्नका लागि हामीलाई कुनै कोही बात छैन। त्यस कारणले हामीले सोच्नुपर्छ अब हामी कसरी जाने, अब हामी कुन दिशामा जाने, भोलि कहाँ जाने हो हामी भन्ने कुरोको बारेमा सोच्नुपर्छ। कमरेडहरू तपाईहरूलाई भन्न सक्छन्, ए बाबु नेता भइस अब त्यो भन्न सक्छन्। त्यस कारणले सोच्नुहोस्, नेता भइस अब भन्छन्। नेताहरू यो समाजका अगुवा हुन्। अगुवाहरूले बाटो बिरायो भने देश बिग्रिन्छ। त्यस कारणले त्यो अगुवाबाट अर्को अगुवा जन्मिन्छ भन्ने कुरोको बारेमा सोच्नु पर्नेछ, उहाँहरूलाई सुनाउनु पर्नेछ। किन त्यो भन्दैछु मैले भन्दाखेरि भेनेजुलामा एउटा ह्युगो शावेज भन्ने राष्ट्रपति थिए। 58 वर्षको उमेरमा उनलाई विभिन्न ढङ्गबाट प्रयोग गरियो र उनी क्यान्सर भयो, बिते।
र त्यहाँ भनिन्छ आएको कुरामा के छ भन्दाखेरि विषको प्रयोग गरियो, बिस्तारै साइलेन्ट विषको प्रयोग गरेर मारियो भन्ने पनि आइरहेको छ बाहिर। यसको तथ्य खोज्दै जाउँला। तर कुरा के हो भन्दाखेरि 58 वर्षको उमेरमा उनले आफ्नो देशको संविधानको रक्षाका लागि 20 चोटि पनि उनले जनमत सङ्ग्रह गरेर देश र जनताको पक्षमा, गरिबका पक्षमा, निमुखा जनताका पक्षमा उनले चाहिँ संविधान संशोधन गरे, त्यसका बारेमा जनमत सङ्ग्रह गरे अनि आफू नेताको रूपबाट स्थापित भए। नेपालमा पनि हामी गर्न सक्छौँ। नेपालमा हामीले हिजो राजालाई फाल्यौँ, अब राष्ट्रपति र प्रधानमन्त्री फाल्न कुनै समस्या छैन। सेनाले नेपाली जनताको सेना, नेपाली जनताका छोराहरूले राष्ट्रघातीहरूलाई सहयोग गर्दैनन् भन्ने कुरो हामीलाई विश्वास छ। नेपाल प्रहरीले पनि, फोर्सहरूले पनि हामीलाई सहयोग गर्छन् भन्ने हामीलाई विश्वास छ। त्यसकारणले ढुक्क भयो हुन्छ। अहिले भएका निकायहरू जो जो जहाँ छन्, चाहे न्यायालय होस् चाहे अर्को कुरा होस्, नेपाली जनताका छोरा हुन्, नेपाल आमाका सपुत हुन्। हामीलाई लाग्दैन गलत कुरा गर्नेछन्। किन भन्दाखेरि योभन्दा 4-5 महिना अगाडि दुईवटा पार्टीलाई उनीहरूले बहुमत प्राप्त केन्द्रीय सदस्यहरूको बहुमत प्राप्त पार्टीलाई नै चुनाव चिन्ह र झण्डा नै बहुमत प्राप्त हुन्छ भन्ने भइसकेपछि दुईवटा पार्टीलाई भनिसकेका छन्। त्यस कारणले तपाईँहरूलाई भन्न चाहन्छु, हामी 441 मध्ये 215 जना केन्द्रीय सदस्यहरू उपस्थित भएर हामी सशरीर भए पनि सशरीर उपस्थित हुन सक्छौँ भनेर हिजो भर्खर गएर हामीले निवेदन दिएका छौँ। हाम्रो सबै कुरा भएको छ। त्यस कारणले झन्डा पनि हाम्रो हुन्छ, चिन्ह पनि हाम्रो हुन्छ, त्यसमा कोही बात छैन, केही फरक पर्दैन। हाम्रो त्यो सबै कुराहरू हाम्रो हुन्छ। किन भन्दाखेरि उहाँहरू पनि नेपाली आमाका धरतीपुत्र हुन्, गलत निर्णय गर्ने छैन। संविधानको अधीनमा रहेर, संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन, संविधानको अधीनमा रहेर उहाँहरूले निर्णय गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ। यदि गर्नु भएन भने त्यसपछि हामीले के गर्ने अर्को सोच्नुपर्छ, त्यसपछि सोच्नुपर्छ। र न्यायालय पनि यो सरकार यो देशको एउटा खम्बा हो, उसले पनि संविधानको विपरीतमा, संविधानको अन्तर्गत रहेको न्यायालयले पनि संविधानलाई राम्रोसँग व्याख्या गर्नेछ भन्ने मलाई लाग्छ। त्यसो भएकोले हामी केही बात छैन, संसद पुनर्स्थापना पनि हुन्छ। त्यसकारणले हामी बहुमतको एकल सरकार बनाउन सक्ने गरेको हामीसँग सांसदको संख्या पनि पुरा छ। त्यसकारणले हामीलाई कुनै बात छैन, हामी सबै कुरा हाम्रो हातमा छ, हामी सक्छौँ, अगाडि बढ्न सक्छौँ। र युवाहरूको भविष्य जे हामीले सपना बोकेर हामी हिजो लागेका थियौँ, ती सपनाहरू हाम्रा पुरा हुनेछन्। यहाँ भएका गरिबी अशिक्षाहरू हटाउन सक्नेछौँ, प्लानका साथमा हामी जान सक्नेछौँ। कृषकहरूको जीवनलाई अगाडि बढाउनका लागि प्लान गर्न सक्नेछौँ। किन भन्दाखेरि हाम्रो सरकारले गरेन, यो केपी ओली सरकारले गरेन, भ्रष्टाचार मात्रै गर्यो। हामीभित्र स्वास्थ्य सामग्री किन्दाखेरिको हाम्रा कर तिरेका पैसाहरूमा पनि भ्रष्टाचारी गरे, हामीले खबरदार गर्यौं। नेताहरूले बारम्बार भन्नुभयो यो गलत भयो, पार्टीको बैठकमा छलफल गरौँ भनियो, तर नेताहरूलाई हुन्छ छलफल गरौँला भन्दै अनि आफ्नो कदमहरू चाले र आज संसद विघटन गरेको जुन ठाउँमा छन्। अब यिनै जनताहरूले हिजो जिताएर लगे। एउटा कुरो तपाईँहरूलाई भनिदिइहालौँ, उहाँले आफूलाई साह्रै पपुलर छु भनेर सोच्नुहुन्छ, साह्रै पपुलर। यो देशमा कम्युनिस्ट आन्दोलनको म नै हुँ अगुवा, मेरै कारणले भोट आयो भन्ने सोच्नुहुन्छ। उहाँलाई भन्न जरुरी छ हामीले, यदि तपाईँलाई कम्युनिस्ट तपाईँको आफ्नो पपुलारिटीमाथिको त्यति विश्वास थियो भने एक सिट पनि देशभरि नआउने राप्रपासँग मिलेर राजेन्द्र लेङदेनलाई टिकट दिएर अनि टिकट साटेर आफ्नो ठाउँमा राप्रपा सहित मिलाएर अनि जित्न पर्ने कारण के थियो? के का लागि राप्रपालाई राष्ट्रिय शक्तिको रूपबाट परिणत गर्न लाग्नुभयो तपाईँ? किन लाग्नुभयो? शङ्का छ तपाईँप्रति, तपाईँ कम्युनिस्ट होइन रहेछ भन्ने कुरो त शङ्का छ, भयो र थियो र आज भयो, प्रमाणित भइसक्यो। त्यस कारणले हामीले सोच्नुपर्नेछ, न उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो, उहाँले कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनका लागि जुन खालको प्रयत्न गर्नुभयो त्यो प्रयत्नबाट कम्युनिस्ट आन्दोलन डगमगाउँदैन। हामी यङ युवाहरू छौँ र युवाहरूले नै यो आन्दोलनलाई बचाउँछौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन लाग्छ।